चलचित्र रामायण भन्न साथ अभिनेता पल शाहको दारीदेखि प्रियंका कार्कीको डायलग डेलिभरी जस्ता विषय दर्शकको मस्तिष्कमा आउने गर्दछ। फलस्वरूप ठुलै लगानीमा बनेको चलचित्र रामायणले राम्रो व्यापार गर्न सकेन। व्यापार नभएपछि निर्माण पक्षले प्राविधिकहरूलाई दिन बाँकी 15,15,000 पारिश्रमिक समेत दिन सकेका छैनन्, जसले गर्दा यति बेला निर्माण पक्षबीच असन्तुष्टि पैदा भएको छ। अहिले नायिका तथा निर्माती पुजा शर्मा निर्देशक सुदर्शन थापाबीच चर्काचर्की सतहमा देखिएको छ। प्राविधिकहरूले पारिश्रमिक नपाएपछि उजुरी परेको थियो। सोही उजुरीका आधारमा चलचित्र प्राविधिक सङ्घले उनीहरूलाई छलफलका लागि बोलाएको थियो। छलफलमा पुजा र सुदर्शन बीच चर्काचर्की परेको बुझिएको छ। चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाले पुजा र सुदर्शन बीच चर्काचर्की परेको पुष्टि गरेका हुन्। उनका अनुसार एक पक्ष प्राविधिकहरूलाई बाँकी रकम दिन सहमत भए पनि अर्को पक्षले नमानेपछि दुई पक्षबीच चर्काचर्की सुरु भएको हो। लामाका अनुसार पुजा प्राविधिकहरूलाई बाँकी पारिश्रमिक दिन तयार देखिएकी थिइन्। उनकै व्यावसायिक साझेदार सुदर्शनले आनाकानी गरेका थिए। लामाले भने, उहाँहरूको बीचको आन्तरिक समस्या उहाँहरूले नै हल गर्ने कुरा हो, तर हामी प्राविधिकहरूलाई मर्कामा पार्न दिन्नौँ। चलचित्र रिलिजपछि आएको सेयर रकम वितरकले निर्मातालाई दिन बाँकी छ। साथै डिजिटल राइट्स मार्फत बिक्री गरेको रकममध्ये 15 लाख रुपियाँ ओएसआर डिजिटलबाट निर्माण पक्षले लिन बाँकी छ। पुजा यही रकम आएपछि प्राविधिकहरूलाई बाँकी पारिश्रमिक दिन तयार देखिएकी थिइन्, तर निर्देशक तथा निर्माता थापाले आफूहरूको आन्तरिक हिसाब रहेको भन्दै पैसा दिने कुरामा आनाकानी गरेका थिए। प्राविधिक सङ्घमा छलफलका क्रममा चर्काचर्की भएपछि सुदर्शन त्यहाँबाट निस्किएका थिए। यसैले प्राविधिकहरूको बाँकी पैसा दिने विषय टुङ्गिएको छैन।